चल्दो गर्छ कि यिनीहरू?
पोथीहरू
खोइ देखाइदिन्छ अन्डा कस्तो। यो हेर्नु त, यो अन्डाबाट चाहिँ यिनीहरू छ नि भयो।
एकछिन रोक। पर। अब हामी यसलाई अझ एक दुई दिन यतिकै राखेर अनि खाने है। हो।
बाबाको हेर न पाइन्छ। पिरो चाहिँ बाटो।
हामी के गर्ने आज?
आज हामी माछा काट्दैछ, माछा काट्नु होला। खोइ खोइ माछा भएको भयो भयो के यो कटकट गर्छ आउँछ। ल साथीहरू, अब माछा काट्ने बेला भयो। फेरि किन हान्नु भयो बाबा? हेर्नु कट टाउको हेर्नु त, अर्को माछा रुवा जस्तै छ कि रगत रहेछ हो। यसले दुई दुई पिस पारेर सुकाउने।
बाबुले ढिँगो अब हात उ गर्ने त्यो के के खरेको हात औँला त्यो गर्ने
ल यो चल्दै चल्दै गर्छ कि यिनीहरू?
साथी हो, माछा काट्नु साह्रै गाह्रो हुन्छ।
कसलाई
लिएर बाबालाई।
यहाँ माछा चिप्लिने जात हो, जातै चिप्लिने हो है बाउ। देखाउनु त एकचोटि हेर्नु त साथी,
अन्डा यो
त्यसको मा हो।
पोथीहरू अन्डा।
खोइ देखाइदिन्छ अन्डा कस्तो। यो हेर्नु त, यो अन्डाबाट चाहिँ यिनीहरू छ नि भयो।
एकछिन।
गाछ हेर्नु त, यसको पुच्छर के के रे बाबु।
यो टाउको यो चाहिँ ढाड
अँ अनि एउटा टाउको धुवा त। ए यो माछाको नाम के रे आमा?
राहुल के अरे
राहुल। पहिला बाल्टीमा ल्याएको यो सानो सानो, अब ठुलो भइसक्यो। यो बाल्टीमा ल्याएको छ पहिला त है। अब यसलाई फ्राई गर्ने है।
के अरे पोल्नुपर्छ हालेर।
अँ पोल्ने त अनि
माछा छ, ल भयो। कसरी हाल्यो, कस्तो धेरै भएर नअटाउने भयो कि चुलामा नि। जिउँदो हुँदो रहेछ कि अघिल्लोसम्म।
टाउको चलिरह है।
यो झन् एकदम बस्ने।
1 2 3 4 5 6 7 8 9 सिल फर्काइरहनु पर्थ्यो। एक पल्ट डढिसक्यो।
फर्काउँदामा
टाउको
त्यो दुई सिल त टाउकै टाउको।
त्यति मोटो हो है, मोटो झ्याप झ्याप। फेरि फर्क्यो।
हड्डी नै।
ल है साथीहरू, रेडी भयो माछा। रेडी भन्दा पनि फेरि वान्स मोर भोलि यसलाई फेरि सेकाउनु पर्छ आगोमा। हेलो साथीहरू, सबैलाई नमस्ते। सो हिजो चाहिँ हामीले यो माछा चाहिँ सुकाउन पुरै भ्याएनौँ, किनकि रात परिसकेको थियो। आज चाहिँ यो एकदम फाइनल्ली सुकिसकेको छ, चाहिँ आगोमा सेकिसकेको छ। अब यसलाई चाहिँ अब खान योग्य, अब यसलाई चाहिँ फ्राई गरेर खान योग्य छ। यतिकै खाँदा पनि एकदम एकदम छ। अब यसलाई चाहिँ फेरि अब सेकिसकेको छ है। अब यसलाई केही दिन चाहिँ फेरि हामीले यसलाई राख्छौँ, अनि हामीले यसलाई अब राख्छौँ भन्दा अब यसलाई चाहिँ जुन बेला खायो नि हुन्छ, तर अझ हामीले यसलाई एक दुई दिन यसलाई अझ राखेर अनि अझ फ्राई गरेर फेरि खान दामी हुन्छ। तपाईँहरूलाई कस्तो लाग्यो प्लिज, म यदि मनपर्छ भने हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, अनि लाइक कमेन्ट अनि सेयर पनि गर्नु होला है। म त खान लागेँ।
पाकिसकेको छ फेरि। यो चाहिँ तपाईँको यो चाहिँ अन्डा हो, यो चाहिँ अन्डा हो। यो अन्डा चाहिँ किन खाएको भन्दा हेर्नु न, यो चाहिँ सुकाउँदा सुकाउँदा फत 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 झर्ने भयो क्या, त्यसरी अन्डा चाहिँ खाइदिएको। माछा
राम्रोसँग सुक्यो है।
फाइनली साथीहरू, यो चाहिँ एकदम रेडी भइसकेको माछा हो। अब यसलाई चाहिँ केही दिनपछि टक्क लगाएर यसलाई केही दिनपछि चाहिँ हामी यसलाई कहाँ उमा भित्र राखिदिउँ। अब यसलाई चाहिँ टक्क लगाएर अब यसलाई चाहिँ हामीले केही दिनपछि ग्रिल गरेर खानेछौँ, के सरी फ्राई गरेर खानेछौँ।